यो बाँकोको फुल गाना गोला हुन्छ कि। अनि आज चाहिँ यो भाले यही बेला कराके भगवान। गाइज, मैले भिडियो बनाउनु बेला जहिले यो भाले कराउँछ। आहा, कस्तो राम्रो।
ठुली भए भाग्यमानी।
यो अहिले गएर चाहिँ टिको र पैसा गराएर यसरी पातमा राखिदिनु भएको छ आमा। ओहो, भोलिसँग लाभ छ। मेरो चाहिँ साथीहरू आमा घर र बाबा घर फरक फरक छ कि। के को लागि पैसा जम्मा गरेको? बाजेको बोका काट्ने भन्दै हुनुहुन्छ। काट्ने कि होइन बाजे? हेलो साथीहरू, स्वागत छ तपाईँहरूलाई मेरो नयाँ भिडियोमा। अनि के छ कस्तो छ नयाँ खबर? आयो हजुर सन्चै आराम हुनुहुन्छ होला र हामी पनि एकदमै सन्चै आरामै छौँ साथीहरू। अनि आज चाहिँ यो भाले यही बेला कराके भगवान। थुई नकराटो। गाइज, मैले भिडियो बनाउनु बेला जहिले यो भाले कराउँछ कि होइन, एक फेर स्क्रिप्ट गरिसक्यो फेरि कराइरहेछ। अनि आज चाहिँ चैते दसैँ हो साथीहरू, के कसरी मनाउँदै हुनुहुन्छ होइन? कतिपय साथीहरूले भैँसीको मासु हिजै ल्याएर खाइसक्नुभयो होला, हाम्रो घरमा चाहिँ चल्दैन होइन। आज चाहिँ हाम्रो बाजेको बोका काट्ने भन्दै हुनुहुन्छ। काट्ने कि होइन बाजे? अनि बोका काटेपछि बोकाको मासु लिएर खाने हो। फाइनली हामी चाहिँ चैते दसैँको दिनै, हिजो चाहिँ खाएनौँ होइन। आज चाहिँ अनि आमाले चाहिँ यता टिको लगाइदिने भनेर रातो अक्षता मुछ्नु भएको छ।
हेलो।
अनि सुरुमा चाहिँ सुभाषलाई छोरालाई लगाइदिने भन्नुभएको छ होइन। छोरी चाहिँ हिजै मामा घर गइसके क्या, उसको सानासँग।
कति आइपुग्यो?
मैले भिडियो हालेको थिएँ नि त साथीहरू, मेरो बहिनी घर जाँदैछन् आज भनेर। अनि नानी फेरि उता माथि स्कुल गएको थियो, अनि त्यही स्कुलबाटै उसको सानासँग मामा घर गइसकेको छ।
हिसाबतिर आइपुग्नु
अनि बाबुले टिको लगाइदिँदै हुनुहुन्छ, आमाले चाहिँ आइज। अनि नामहरू बस के घोरा टेकेको छ अहिले त। ल हेर्नु
यो नम्बर यही।
कति राम्रो रातो भाइ नि। गाइज, तपाईँहरूले यस्तो रातो अक्षता देखेपछि लाउ लाउ लाग्छ कि लाग्दैन? मलाई चाहिँ एकदम रहर लाग्छ है, छोरी मान्छे भएर होला। यता हेर। आहा, कस्तो राम्रो। नमस्ते। यता।
खुट्टा ल्याउनु, खुट्टा खुट्टा।
ल बाबुले खुट्टामा ढोकिदिँदैछ है।
पैसा
नआउन अहिले 15 काटेपछि।
पैसा पनि छोरा मान्छेले दिन्नन् रे के।
ठुली भए भाग्यमानी भए मात्रै पढे ज्ञानी भए है।
ए अहिले गएर चाउचाउ किनेर खाइहाल्छ। खै पैसा देखा त, कति रुपियाँ हो यो?
गरम किन आउन?
20 रुपियाँ।
20 रुपियाँ हो। अब के गर्ने यो पैसाले?
कसले भन्थ्यो?
हँ, के गर्छस्? खुट्रुकेमा राख्नु छोरा कति भयो बाबु? राख्छस् कि के गर्छस्?
राख्ने।
राख्नेस् नि, अलि राख्लास् है। मलाई लगाइदिनु।
यो न गाडी अब लास्टमा पढ्नु पर्ने त।
अब मेरो पालो। ल बाबु भिडियो बनाइदिए त। ल म चाहिँ साथीहरू चैते दसैँको टिको लाउँदैछु है। आशीर्वाद।
पैसा पनि पाउँदैछु साथी,
ए बाङ्गे भइगयो। यता यता
सिधातिर लौ साथी। नम्बरे
कस्तो हल्लिरहन्छ।
हो।
क्यामेराम्यान चाहिँ मेरो छोरा छ गाइज, हल्लिरहेछ भन्छ के।
हिँड्छ।
के हो?
ल यिनी चाहिँ हाम्रो देवर बाबु, हाम्रो बाजेको छोरा।
बाबु छोरा।
अनि मेरो छोराको चाहिँ एकदमै हितैषी साथी। हे भगवान, यिनीहरू दुईटा त एकदम मिल्छन् गाइज।
साथी।
अनि के अरे यिनीहरू खाने पनि एकै ठाउँमा हो, खेल्ने पनि एकै ठाउँमा हो होइन। यिनले चाहिँ नयाँ नयाँ खेलौना किन्यो भने मेरो छोराहरूले खेलौना दिन्छन्। स्कुल जाने सँगै हो, एकदम माया गर्छन् कि यिनीहरू दुईटा।
ठुलो भएछ।
यिनी चाहिँ कान्छो छोरा बाजेको। गाइज अब आमाले चाहिँ आफै टिका लाउँदै हुनुहुन्छ होइन। अब माइत जानु भएको छैन, अब माइत पनि बुहारीहरू हुनुहुन्छ हुन त जानु भएको छैन, घरमा आफै टिका लाउँदै हुनुहुन्छ बिचरा। आफूभन्दा उपरको मान्छे नभएपछि के गर्नु, यस्तै हो। अनि साथीहरू यता चाहिँ मैले बाँको पकाउँदैछु आज। यसरी कापुमा राखिसकेँ मैले। अनि यो बाँकोको चाहिँ गाइज यस्तो यस्तो चिज फाल्नुपर्छ है। यो के भन्छन् आमा यसलाई? फुल गाना गोला हुन्छ क्या यो बाँकोको बिचमा, अनि यो फाल्नुपर्ने हुन्छ। अझ म बनाउँदैछु। यो लास्टको सानो छ क्या, यो ठुला ठुला मैले हालिसकेँ होइन। यो उसन्दैछु म। यसले चाहिँ बोरी बनाएर राखे पनि हुन्छ, तरकारी खाए पनि हुन्छ होइन।
जे गर्दा पनि हुन्छ। अनि साथीहरू, यसरी पकाउँदैछु है। यसरी छोपेर कापुले अनि चिलाउँदैन के। यसमा पानी राख्छु अब। अनि साथीहरू, आमाले चाहिँ यसरी पातमा टिका राखिदिनु भएको छ क्या यो केटाटीलाई, नातिनीलाई, छोरीलाई होइन।
नातिनीले। छोरी त आनन्द भयो।
यो अब हाम्रो बिन्दु चाहिँ मामा घर गएको हुनाले नानी अनि टिको र पैसा गराएर यसरी पातमा राखिदिनु भएको छ आमाले। हेर्नु यसरी। तपाईँहरूकोतिर चलन छ कि छैन साथीहरू, टिका लगाउने, पैसा दिने? मैले आमाले ढोक्दैन छैन नि।
खै कति रुपियाँ? 20 रुपियाँ।
20 रुपियाँ हो के? खुट्टा ढोकिदिन्छु, मलाई ढोकिदिनै बिर्सिएको छु।
ठुलो भए, भाग्यमानी भए, ज्ञानी भए, पाले मलाई।
अनि गाइज, आज चाहिँ हामीले हिजो लिपेनौँ घर, आजै लिपेको है। हिजो चाहिँ बहिनीहरू आएको थिए, बहिनीहरूसँग बस्दा बस्दा
समय बिता पत्तै भएन।
समय बितेको पत्तै भएन, घर पनि लिपिएन होइन। हिजो घर लिपाइ हो हुन त, तर आज लिपेँ मैले होइन। साथीहरू, टिको चाहिँ मेरो ठुलै भइरहेछ कि के हो, ठुलो भएन कि हुन्न नि। अब माइत जाने हो अहिले साँझ के, साँझमा आमा घर जाने हो। मेरो चाहिँ साथीहरू आमा घर र बाबा घर फरक फरक छ कि, बाबा घर छोरी गएको, आमा घर म जाने हो। गाइस, यता बाबुले खुट्रुके लिएर आउँदैछ होइन, टिको लाएको पैसा हाल्नको लागि। देखा त। हो, भोलिसँग लाभ छ।
हिटीबाट मुसाले च्याद्या।
अँ कि नि, झन्डै मुसाले खाइदिन छ कि हाम्रो खुट्रुके। यो खुट्रुके चाहिँ भरिन लागेछ होइन, तर पनि हामीले फोरेका छैनौँ, किनभने आमाले भेली दिनुभयो क्या। यो भेली अहिले खाम्ला होइन। यो खुट्रुके चाहिँ हामीले के को लागि पैसा जम्मा गरेको भन्नुहुन्छ भने, यो चाहिँ मैले मेरो छोरीको कानमा लाउने सानोमा सुत्ला बन्देर कान छिन्देको थिएँ होइन। अनि कानको चाहिँ यो सुत्ला हरायो क्या, मैले थाहै पाइनँ कहाँ हरायो हरायो। अनि एउटा मात्रै लगाइरहेको थियो नानीले, अनि एउटा मात्र किन लगाउने भनेर झिकेर राख्दै, अनि यसमा पैसा जम्मा गरेपछि 2-4 हजार रुपियाँ भयो भने त्यसको एउटा कानमा त छ, अर्को कानमा को बनाइदिनु पर्ला सुन भनेर मैले यो पैसा जम्मा गरिदिएको है। अनि भरिन त लागेको छ साथीहरू, तर सुन महँगेको महँगै छ, यसमा पैसा अब थोरै होला, पुग्ने हो कि होइन भनेर मैले चाहिँ फोरेको छैन अझै। अब फोर्नु पर्ला अलि बिस्तारै, अलि सुनको सस्ती हो भने क्या।
अब सस्तिन्छ।
सस्ती नै त्यस्तै हो होइन, हिजो अस्ति चाहिँ सस्तेकै थियो, अब आजभोलि फेरि बढिराखेको छ अरे। अब यो चाहिँ कहिले फोर्ने हो थाहा छैन, हेरौँ आफूसँग अलिअलि पैसा भयो भने यो पैसा पनि थप थप पारेर बनाइदिनु पर्ला भन्ने सोच छ होइन। यसरी जम्मा गरिदिएको मैले, धेरै वर्ष भइसक्यो यो जम्मा गरेको। कहिले काहीँ हाल्छ नानीले बाबुले, त्यही पनि अब प्रायः जसो स्कुल जाने बच्चाहरू खाइहाल्छ होइन, पैसा लगेर जान्छ, अनि त्यस्तै हो, खासै बचत हुँदैन।